अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। तस्मै श्रीगुरवे नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कण्ठे यस्य लसत्करालगरलं गङ्गाजलं मस्तके वामङ्गे गिरिराजराजतनया जाया भवानी सती। नन्दिस्कन्दगणाधिराजसहित श्रीविश्वनाथ प्रभो काशी मन्दिर संस्थितो किल गुरोर्देयत सदा मङ्गलम्। काशी मन्दिर संस्थितो किल गुरोर्देयत सदा मङ्गलम्। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन नारायण शुभा कथा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै, गौरी शङ्कर भगवानका चरणारविन्दमा, पशुपतिनाथ राष्ट्रदेव भगवानका चरणमा, गुह्यकाली माताका चरणमा श्री नमन गर्दै, वेदव्यासी महाराज 88,000 ऋषि महर्षिहरूमा नमन गर्दै, आदरणीय पूजनीय वन्दनीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै, माता पिताका चरणारविन्दमा नमन गर्दै, यहाँहरू सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा प्रणाम नमस्कार गर्दै आजको प्रातःकालीय यो स्वस्थानी माता भगवतीको आराधनाको यो अवसरमा आज शुभ मुहुर्तमा बिहानी हजुरहरूलाई मेरो कोटि कोटि प्रणाम गर्दै म यो अस्ति आदि वाचन गरेर छोडेको कथा प्रसङ्गलाई आज दोस्रो भागमा यहाँहरू सम्मुख भएर यो सानो अनुहार पुस्तिकाको माध्यमबाट यहाँहरू सम्मुख यहाँहरूले धेरै धेरै माया गर्नुभएको छ। यहाँहरूले धेरै धेरै सुनेर हेरेर बुझेर मलाई मार्गदर्शन गर्नुभएको छ। 26,000 भन्दा बढीले अस्तिको कथालाई हेरिसक्नु भएको मैले यहाँ यो अनुहार पुस्तिकाबाट चाल पाएको छु। त्यसैले तपाईँहरूलाई फेरि पनि भगवती स्वस्थानी माताले हजुरहरू देश विदेश स्वदेशमा जहाँ जहाँ रहनुहुन्छ, गाई गोठमा हुनुहुन्छ होला, कोही भान्सामा हुनुहुन्छ, कोही खेतबारीमा, कोही कहीँ जहाँ हुनुहुन्छ, हजुरहरूले मलाई यो सहयोग गरेर हजुरहरूको पनि पुण्य बढोस् भन्दै मैले कथामा प्रवेश गर्ने अनुमति चाहन्छु। दुई चार पटक भगवानको नाम स्मरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला।
ओम साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव, साम्ब सदा शिव हर महादेव, हर शिव शङ्कर जय शिव शङ्कर, हर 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 महादेव। गौरी शङ्कर भगवानको जय। अब यो कथा प्रसङ्ग पार्वतीले भगवान शिवजीलाई एकदम एकान्तमा सोध्नु भएको कथा प्रसङ्ग छ। नवराजको जन्म भएर व्रतबन्ध, चुडा कर्महरू, विवाह आदि सम्पूर्ण कर्महरू गोमाले गरिदिइसकेका कुरा छन्। गोमाका पिता माता दिवंगत भइसकेका छन्। गोमाका श्रीमान भिक्षा माग्नका लागि गएका फर्किएका छैनन्। आफ्नो पुत्र नवराज 16 वर्षको भएपछि एकदम पुरा हिम्मत साथ आफ्नी आमालाई सोध्छन्, पिताजी कहाँ जानुभयो, पिताजी कहाँ हुनुहुन्छ? आमाले पिताजीलाई चिनाइदिनुपर्छ, मेरो पिताजी को हुनुहुन्छ, मैले कसलाई पिताजी भन्नुहोस् न भनेपछि रुँदै रुँदै आमाले आँसुका धारा बगाउने काम गरिन् गोमाले। त्यस पछाडि फेरि एकदम आफूलाई सान्त्वना दिँदै, आफूलाई सम्झाउँदै अथवा आफूलाई धैर्य धारण गराउँदै के भन्नुहुन्छ भने, त्वयि गर्भस्थिते पुत्र तातस्ते भिक्षितुं गतः। त गर्भमै थिइस् बाबु, भिक्षा माग्नका लागि तेरा पिताजी जानुभएको हो। क्व तिष्ठति न जानामि जीवितो वा मृतो अथवा। कहाँ रहनुहुन्छ, कहाँ बस्नुभएको छ, मर्नुभयो कि बाँचेकै हुनुहुन्छ मलाई थाहा छैन, कहाँ गएर बस्नुभएको छ अहिलेसम्म कुनै खबर छैन। यति मात्रै वच श्रुता नवराजोति धार्मिक। आमाको कुरा सुनिसकेपछि नवराज अत्यन्त धार्मिक व्यक्ति हुनुहुन्थ्यो। अनि आमालाई सम्झाउन थाल्नुभयो, अम्बा मा स्वासयामास हेतुभि शास्त्र बोधित। शास्त्रमा जे भनिएको छ त्यही आधारले सम्झाइदिनु भयो। शास्त्रका कुराहरू गर्दा जसलाई अप्ठ्यारो पर्छ उहाँहरूले, मैले अस्ति पनि भने, उहाँहरूले यतातिर ध्यानै नदिनु होला। कसै कसैलाई बिझाएका कुराहरू, कसै कसैलाई अप्ठ्यारो भएका कुराहरू मैले मेरो सानो अनुहार पुस्तिकाबाट पनि चाल पाएको छु। तर हजुरहरूका लागि बिझाउँछ भने यो मेरो छेउतिरै नआइदिनु होला, किनकि जब तपाईँलाई जहाँ शान्त हुन्छ, जहाँ एकदम शीतलता प्रदान हुन्छ, जहाँ आफूलाई आनन्द हुन्छ, त्यतैतिर हजुरको बाटाहरू, हजुरका पाइलाहरू त्यतैतिर लागुन्। जसलाई बिझाउँछ, अप्ठ्यारो हुन्छ, जसलाई एकदम खल्लो लाग्छ, उहाँहरूलाई विनम्र अनुरोध गर्दै मैले यो नसुनिदिनुहोस्, यो मन लाग्दैन भने सुन्नु जरुरत छैन। म आफू जे छु छँदैछु, मैले हजुरहरूले पनि सुन्नुहोस् के रहेछ भाव भक्ति। यो पहिलेको मैले लेखेको होइन, मैले त केवल भनिदिने कोसिस मात्र गरेको हुँ, हजुरहरूले सुनिदिनुहुन्छ भनेर। त्यसको लागि कुनै कसैलाई बिझायो भने, अप्ठ्यारो भयो भने क्षमा प्रार्थी छु हजुर। नवराज उवाच, नवराज भन्नुहुन्छ, पितृदेशे गमिष्यामि तवानुज्ञं विधाय च पुत्रस्य परमो धर्म पितृसेवा परो नहि। आमालाई नवराजी भन्नुहुन्छ, हे आमा, हजुरको आज्ञा पाएदेखि म पिताजीको खोजी गर्न जाने थिएँ, हजुरले मलाई आज्ञा दिनुहोस्, जा बाबु आफ्ना पिताजीको खोजी गरेर आइज भन्नुहोस्, म गएर खोजेर आउँछु। पुत्रस्य परमो धर्म, एउटा छोराको परम धर्म पनि के हुन्छ भने पिताजीको सेवा गर्नुहुन्छ। सम्झाउनु भयो परशुरामजीले आफ्ना दाजुहरू र आमाहरूलाई पिताजीको आज्ञा बमोजिम के गर्नुभयो, काटेर टुक्रा टुक्रा पार्नुभयो। पछाडि पिताजीले बचाइदिने काम पनि गर्नुभएको थियो। यो पनि सम्झाउनुहुन्छ। भगवान श्रीरामले राज्य अभिषेक गर्ने बखतमा पिताजीको आज्ञा पालन गर्न जङ्गलमा जानुभयो, 14 वर्ष बिताउनुभयो। सीताजीलाई पनि रावणले हरण गर्यो। यी सबै कुराहरू सम्झाउनुभयो नवराजले। अनि के भन्नुहुन्छ भने, जीविते वाक्यकरणात् क्षयाये भूरि भोजनात् गयायां पिण्डदानात् त्रिवी पुत्रस्य पुत्रताः। छोरो भएर जन्मिसकेपछि, शाखा सन्तान भएर जन्मिसकेपछि तीनवटा कर्महरू हुन्छन्, तीनवटा कर्महरू हुन्छन्। जीविते वाक्यकरणात्, पिताजी बाँचुन्जेलसम्म पिताजीको आज्ञा पालन गर्नु छोराछोरीहरूको परम कर्तव्य हुन्छ। क्षयाये भूरि भोजनात्, यो संसारबाट परम गतिमा प्राप्त भइसक्नुभएका पिता माताजीलाई, पिता माताहरू हुनुहुन्छ भने उहाँहरूको सम्झनामा एकदम धेरै धेरै मान्छेहरूलाई, दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई, पण्डितहरूलाई भोजन गराउनु पर्दछ। गयायाम पिण्डदानात्, गयामा गएर पिण्डदान गर्नुपर्छ। गयाको महत्त्व अलग्गै छ। त्रिवी पुत्रस्य पुत्रता, यो तीनवटा कर्म चाहिँ पुत्रले पुत्र भएर जन्मेपछि आफ्ना पिता माताका लागि गर्नुपर्दछ। हेर्नुहोस् आमा, एवं प्रबुद्ध जननीम अनुज्ञां प्राप्य सद्विज प्रबुद्ध युवतीं भार्यां पाथेयं परिगृह्य च। यसरी आमालाई सम्झाउनु भयो नवराजजी महाराजले। अनि फेरि के भन्नुहुन्छ, आफ्नै श्रीमतीलाई पनि हेर, मेरा पिताजीको खोजी गर्नु मेरो परम कर्तव्य हो, तिमीले आमाको सेवा गरेर बस्नु, यहाँ कुनै अप्ठ्यारो असजिलो जे हुन्छ त्यसका लागि आमा र अथवा सासू बुहारीले मिलेर त्यसलाई समाधान गर्नु, म चाहिँ पिताजीको खोजीमा जान्छु भनेर प्रबुद्ध युवतीं भार्याम, भर्खर विवाह गरेकी एकदम भर्खर नवजवान पत्नीलाई पनि सम्झाए। अनि आफूले बाटामा खानेकुरा केही पाथेयम परिगृह छ, आफूले बाटामा खानेकुरा केही यसो सङ्ग्रह गरेर कुटुरो बनाए, झोला बोके। यत्रं सविधिना कृत्वा ततो देशान्तरे गतः। अनि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवान को स्मरण गर्दै गर्दै नवराजजी आफ्ना पिताजीको खोजीका निम्ति एउटा झोलामा खाजा सामल बोकेर त्यहाँबाट लाग्नुहुन्छ। अनि ग्रामाद ग्रामान्तरं गच्छन् तातमन्वेषयन् द्विजाः। एउटा गाउँबाट अर्को गाउँमा जान्छन्। अनि आफ्ना पिताजीको आमाले भने बमोजिमका त्यो भने बमोजिमको आकार प्रकारका व्यक्तिहरू यताबाट गएको देख्नुभयो, यताबाट गएको देख्नुभयो भन्दै सोध्दै सोध्दै जाने नवराज जाँदै गर्दाखेरि शुश्राव सग्राम्य मुखान निश्चितं पितरं मृतं रुदोदातीव दुःखार्तो हातात जनकेति भई। एउटा गाउँमा पुगेका, गाउँमा पुगिसकेपछि गाउँवासीहरूले भन्दै त्यस्तो मान्छे त यहाँ भोक प्यासले युक्त भएर यहीँ मरेर गएको छ, यही ठाउँमा मरेर दिवंगत भएको कुरा छ भनेपछि नवराजलाई अत्यन्त दुःख लाग्यो। रुरोध तीव दुःखार्तो, एकदम दुःखले आकुल व्याकुल भएर न कहिले पिताजीलाई देखेका थिए तर पक्कै पनि पिताजीको मृत्यु भएछ भनेर दुःखले हा पिता हा पिता भनेर जनकेति भई, हे जनक हे पिता मलाई छोडेर कहाँ जानुभयो, मेरी आमालाई छोडेर कहाँ जानुभयो भनेर यसरी विलाप गर्न लागे। गङ्गा तीरे ततो गत्वा चक्रे साद्धम विधानत, गङ्गाजीका किनारमा जानुभयो नवराज। अनि आफ्ना पिताको और्धदेही कर्महरू सबै गर्नुभयो, सबै कुरा गर्नुभयो। अतस्नुसा गोमयया दुःखद पितृगृहं गता। अब गोमाकी बुहारी चन्द्रावती नाम गरेकी बुहारी थिइन्। चन्द्रावती चाहिँ अब घरमा खाना लाउनको कमी भयो, आफ्ना श्रीमान पनि छैन, यो बुढीलाई रुगेर के बस्ने भनेर माइततिर लागिछन्। दुःख पितृगृहं गता, दुःख पाइसकेपछि छोड्छन्। त्यसैले त भन्छन् छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यहाँ धन सम्पत्ति खानेहरूका लागि धर्म नीति चाहिँदैन, राजनीति चाहिँदैन, शास्त्र नीति चाहिँदैन, बन्धु बान्धवहरू चाहिँदैन, किनकि उसलाई द्रव्य भए पुग्छ, धन दौलत भए पुग्छ। किनकि धन दौलत खाइसकेपछि न त चाडबाड मनाउनका लागि कोही आउनु पर्यो आफन्तहरू, न ज्वाइँ भान्जा भान्जी, न छोरी ज्वाइँ, कोही जरुरत छैन, किनकि पैसा भए पुग्छ। अहो पैसा भन्ने कठिन मुनिदार चिज त्यो, कहाँ कहिले निस्क्यो, कसरी दुनियाँको मन जित्यो। न टोक्ता टोकिन्छन् न त अथवा स्वाद तिनमा, न त दिन्छन् प्रज्ञा न त बल कुनै शान्ति मनमा। यस्तो लेखिएको छ पैसाको बारेमा। धन सम्पत्ति छैन श्रीमानले, श्रीमान पनि पिताजीको खोजीमा गइगए। चन्द्रावती किन बस्ने, गोमालाई छोडेर माइततिर गइन्। तदा सा गोमयोदभूता ग्रामं तत्याज लज्जया। गोमालाई पनि त्यो गाउँमा बस्न लाज लाग्यो, छोराले पनि पिताजीको खोजीमा गइगयो, बुहारीले पनि छोडेर गइन्। अब एक्लै दुःख पाउँदै पाउँदै यो गाउँ छोडेर अर्कै ठाउँ जानु पर्यो भनेर आफ्ना लगाउने लुगाभन्दा अर्थ केही पनि थिएन बिचारीको। गाउँलेहरूले बनाइदिएको कुटी छोडेर अर्को गाउँतिर लागिन् गोमा पनि। अनि लाज लाग्यो उनलाई त्यो गाउँमा बस्न। वस्त्रहीना ती मलिना नदी निकट वासिनी। अनि अत्यन्त मलिन वस्त्र भनेका च्यातिएका धोत्रा पुराना कपडा लगाएकी छिन् गोमाले। नदी निकट वासिनी, एउटा नदीका किनारमा बसेकी छिन्, केही नभए पनि पानी खाएर बस्छु भन्ने उनको हिम्मत छ, साहस छ र बाँचेकी छिन्। अनि एरण्ड पादपाकीर्णे तृणकुड्यान्तरे स्थिता, त्यो अडिरको जङ्गलमा एउटा सानो कुटी बनाइदिएर कुट्यान्तर स्थिता त्यही कुटीमा बस्न लागिन्। अडिरको जङ्गल थियो, घारी थियो, त्यही अडिरको घारीभित्र एउटा सानो कुटी बनाएर बस्न लागिन् गोमा पनि। कोद्रवान्नम सदा भुक्त्वा सूत्रकर्तन कर्मतः।
त्यो ठाउँमा कोदो फल्थ्यो, विशेष गरेर त्यही कोदोले बनाइएका परिकारहरू जे बन्थे, ढिँडो रोटी जे हुन्थ्यो त्यही खाएर सदा सर्वदा बत्ती कातेर बस्थिन्, डोरो बनाउँथिन्, धागो बनाउँथिन्। एउटा उइटोमा धागो कातेर बस्थिन्। सूत्र कर्तन तत्पर, विशेष गरेर यहाँहरूले बत्ती सम्झिदिए हुन्छ, धागो भन्नुभन्दा पनि बत्ती कातेर बसिराख्थिन्। कर्मणा साति दुःखेन साध्वी कालम न्यवर्तयत। कर्मको दुःखले गर्दाखेरि ती साध्वी, ती गोमाले आफ्नो काल समयलाई पर्खिनु पर्ने हुन्छ, किनकि नभोगिकन कर्म सिद्ध हुँदैन अथवा कर्म सकिँदैन, भोग्नु पर्दछ। अनि तदा कैलाश शिखरे, तदा कैलाश शिखरे लक्ष्मी गौरी सरस्वती सर्वदेवगणैर्युक्त चक्रुस्तद व्रतमुत्तमम्। कैलाश नगरमा, कैलाश पर्वतमा त्यहाँ थुप्रै थुप्रै कैलाशमा चाहिँ लक्ष्मी, गौरी र सरस्वती तीनवटी भगवती भएर सर्वदेवगणैर्युक्त सबै देवताहरूले युक्त भएर त्यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा स्वस्थानीको व्रत गर्न लाग्नुभयो, अति उत्तम व्रत गर्न लाग्नुभयो। तत्र मर्त्योपदेशार्थं स्वाश्रममा नारदो मुनि। त्यो व्रत नारद मुनिले पनि त्यहाँ देख्नुभयो, व्रत त्यो स्वस्थानीको व्रत उपासना गरेको कुरा अनि त्यसको साङ्गे गरेको कुरा नारदले पनि देख्नुभयो। अनि मर्त्योपदेशार्थम संसारमा मर्त्यलोकमा, मृत्युलोकमा, मर्त्यलोक भनेको मृत्युलोक हो। मर्त्य भन्दाखेरि मान्छे डराउँदैन, मृत्युलोक भन्यो भने झसङ्ग हुन्छ नि। तर यो मर्त्यलोकमा चाहिँ उपदेश गर्नका लागि नारदजीलाई पठाउने काम भयो अथवा नारदजी आउनुभयो। एतद ए आगत समयाज्ञप्तो तत्र मर्त्योपदेशार्थम स्वाश्रममा नारदो मुनि। नारद मुनि चाहिँ अब सबैतिर स्वर्ग मर्त्य पाताल घुम्दै हुनुहुन्थ्यो, मर्त्यलोकमा आउने हुनुभयो। आगत समयाज्ञप्तो गच्छ लोकहिताय वै। नारदजीलाई देवताहरूले यो मर्त्यलोकमा पनि प्रकाश गरिदिनुपर्छ है हजुरले भनेर भनिदिनु भयो। अनि संसारको कल्याणका लागि नारदजी त्यहाँबाट श्रीमन नारायण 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 लाग्नुभयो मर्त्यलोकतिर। नारदजी आउनुभयो संसारको कल्याणको लागि। एतत् कथा मर्त्यलोके सञ्चारिष्यत तथा कुरु। यो मर्त्यलोकमा गएर यो कथाको प्रकाश गरिदिनु पर्यो, सबै मानिसहरू सुखी होउन्, सबै मानिसहरूको दुःखबाट मुक्ति होस् भनेर देवताहरूले भन्नुभयो। अनि नारदजी जानुभयो। इत्याज्ञां समुनि प्राप्य गतवान् मर्त्यविष्टपम्। यति देवताहरूको कुरा सुन्ने बित्तिकै नारदजी लाग्नुभयो। पृथ्वी मण्डल मध्ये थ दरिद्र को भवेदिति। पहिले त नारदजीले पृथ्वीमा गएर कसलाई भन्ने, कसरी भन्ने, हिजो आज जस्तो भए पो यसो भेला जम्मा गरेर आफ्ना कार्यकर्ता बोलाएर जम्मा गर्नु पर्थ्यो, त्यहाँ कसलाई भन्ने होला भनेर विचार गर्नुभयो र एउटा लिस्ट बनाउनु भयो, एउटा नम्बर बनाउनु भयो। जो जो दुखी छन्, जो गरिब छन् त्यसलाई चाहिँ सुनाइदिनु पर्यो भन्ने लाग्यो। पहिले उनीहरूबाट त्यसैले खाना लाउन नपाउनेहरूले खाना लाउन पाउन्, यहीँबाट सुरु गर्नु पर्यो भन्ने लाग्यो। को दरिद्र छ, को दुखी छ भनेर खोज्दै खोज्दै जानुभयो। चिन्तयामास तत्त्वज्ञ परोपकरण प्रिय। अर्काको उपकार गर्ने मान्छेले आफ्नो भलो त सम्झिँदै सम्झिँदैनन्, किनकि बत्तीले उज्यालो दिन्छ तर तलतिर अँध्यारो रहिराख्छ। फेरि पंखाले हावा दिन्छ, माथितिर उसको फेदतिर तातिराखेको हुन्छ। यस्तै हो, आफूले अरूलाई त गर्छ तर आफूलाई गर्न सक्दैन, किनकि यो प्रकृतिको नियम हो। अरूलाई शीतलता दिनेले आफू गरमै हुन्छ, आफू एकदम एकदम कडा बन्न सक्छ। यस्तो छ परोपकार प्रिय नारदजी। त्यहाँबाट को चाहिँ दरिद्र छ भनेर खोज्दै खोज्दै मर्त्यलोकमा आउनुभयो। गोपालम परिपप्रच्छ को दरिद्र कैश्वर। त्यहाँ गाई पाल्ने गोठालाहरूलाई सोध्नुभयो, गोपालहरूलाई सोध्नुभयो, यो दुखी को छ यो गाउँमा, गाउँमा दुखी मान्छे चाहिँ बताइदिनुहोस् भनेर सोध्नुभयो नारदजीले। गोपालस्तु ततो वाक्यम उवाच प्रान्तरे स्थितः दुखिनी नाम न काप्यस्ति गोमयाय पराभुवि। ती गोठाला गाई पाल्नेहरूले, गोपालहरूले के भन्नुभयो भने यो संसारमा गोमा जतिको दुखी अरू कोही पनि छैन होला, यो गाउँ बस्तीमा गोमाले साह्रै दुःख पाएकी छिन् भनेर यसरी सुनाइदिए। अनि गोपाल वचनम श्रुत्वा गत तत सन्निधौ मुनि। गोपालहरूको कुरा सुनिसकेपछि नारद मुनि त्यही गोमाकै कुटीमा जाने काम गर्नुभयो। ब्राह्मणी मा होयामास द्वारी स्थित्वा पुनः पुनः धर्मोपदेशं शृण्वस्ति स्वस्थानी व्रतमुत्तमम्। अब त्यो गोमा बस्ने कुटीका बाहिरतिर बोलाएर नारदजीले, ब्रह्माका पुत्र नारदजीले बार बार भन्नुभयो, ब्रह्मा ब्राह्मणी मा होयामास, ब्राह्मणीलाई बोलाएर भन्नुभयो, हेर द्वारी स्थित्वा पुनः पुनः ढोकाभन्दा बाहिर बसेर बार बार भन्न लाग्नुभयो नारदजीले, हेर्नुहोस् स्वस्थानी भगवतीको व्रत उपवास गर्दाखेरि यस्ता दुःख सबै नष्ट भएर जान्छन्, दुःख कष्ट खेप्नु पर्दैन, झेल्नु पर्दैन हे गोमा भनेर नारदजीले सुनाउनुहुन्छ। सबै कुरो भनिदिनु भयो। धर्मोपदेशं शृण्वस्ति स्वस्थानी व्रतमुत्तमम्, धर्मोपदेश भनिदिनु भयो। शिव र पार्वतीको पूजा गर्नुपर्दछ, एक महिनासम्म घिउमा पकाएका एक छाक खाएर बस्नुपर्दछ, तेल लगाउनु हुँदैन, नङ काट्नु हुँदैन, अनि विभिन्न किसिमका ब्रह्मचर्यका व्रत पालन गर्नुपर्दछ, पातमा खानु पर्दछ, भुइँमा सुत्नु पर्दछ। अनि यो एक महिनासम्म एकदम स्वस्थ चित्त भएर भगवती पार्वती परमेश्वर भगवानको शिवजीको व्रत गर्नुपर्दछ भनेर उपदेश दिनुभयो। यथा विधानं वक्ष्यामि गोमये तद् व्रतं कुरु, त्यो विधिपूर्वक हे गोमा तिमीले यो व्रत गर, तिमीले त्यो व्रत गर्यौ भने तिम्रो दुःख नाश हुन्छ भनेर नारदजीले भन्नुभयो। इत्युक्त्वा नारदो धीमानुवाच सकलं विधिं ततः सानन्द संयुक्ता प्रणम्य मुनिसत्तमम्। इत्युक्त्वा नारदो धीमान उवाच सकलं विधिं। नारदजीले यसरी एकदम सबै कुरा जान्ने नारद भगवान नारदजीले यसरी सबै कुरा भनिसकेपछि, विधि पनि भनिसकेपछि ततः सानन्द संयुक्त प्रणम्य मुनिसत्तम, आनन्दले युक्त भएर गोमा महारानीले नारदजीलाई धन्यवाद प्रणाम गर्नुभयो। अनि तस्मै पीठासनं दत्त्वा संवेश्य च गृहान्तरे, घरभित्र लग्नुभयो, कुटीमा भित्र लग्नुभयो। अनि हजुर यो काठको यो यसो पिरामा बस्दै गर्नुहोला भन्न लागिन्। काठको पिरामा बस्नुभयो, बस्नुहोस् हजुर, यस्तै छ दुखिनीको घरमा, के गर्नु र भनेर काठको पिरा दिन्। आतिथ्यं तस्य वै कर्तुं मनसा परिचिन्त्य साह गृहे च नास्ति मे किञ्चित् किं करोमीति दुःखिता। अब अतिथिहरू आइसकेपछि त केही न केही गर्नुपर्दछ। घर गृहस्थी भएर बसिसकेपछि अतिथिलाई खाना दिने कुरा केही पनि भएन, पानी मात्रै कसरी दिने होला। अब गृहे च नास्ति मे किञ्चित, मेरो यो कुटीमा केही पनि छैन, किम करोमीति दुःखिता, दुःखले आकुल व्याकुल भएर मैले के गर्ने होला भनेर सोच्न लागिन्। कर्तितं सूत्रमादाय ताम्बुलाय जगामह, आफूले बत्ती काट्दै गरेको एक मुठो बत्ती लिएर त्यो पान पसलेकामा दौडेर जान लागिन् गोमा। अनि नारदजीलाई भन्नु, एकछिन हजुर बस्दै गर्नु है, म यसो बाहिर पुगेर आउँछु भनिन्। अनि गइन्। गृहे ताम्बुलम पुग सहितम गृहे गृहमागतः। अनि यो सुपारी हालेको पान लिएर घरमा आइपुगिन्। घरमा आउँदा त के भयो? तावदेव गृहे तस्य निधिं दत्त्वा गतो मुनि। त्यति बेरसम्म नारदजीले ऐश्वर्य धन सम्पत्ति दिएर गइसक्नु भएछ। श्रीमन नारायण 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 लाग्नु भएछ आफ्नो बाटो। त्यहाँ धन सम्पत्ति, निधि भनेको धन सम्पत्ति, यहाँ कति कति मान्छे गाडधन भन्छ नि, त्यहाँ चाहिँ यो दिने धन दिएर नारदजी त्यहाँ ऐश्वर्य धन दिनुभएछ र त्यहाँबाट नारदजी लाग्नुभएछ। ब्राह्मणी गृहमा याता न ददर्श मुनीश्वरम। गोमा ब्राह्मणी घरमा आइन् पान पसलबाट, अनि त्यहाँ त्यो नारदजीलाई देखिनन्, देख्दै देखिनन्। के गरिन् भन्दाखेरि न ददर्श मुनीश्वरम गृह्य सम्मार्जनं चक्रे विषादेन युता सती। अब घर बडार कुनार पार्नु पर्यो भनेर बडार कुनार लाग्न लागेकी थिइन्। आश्चर्य छक्क परिन्। किन भन्दाखेरि भद्रपीठं समुत्थाप्य तत्र दृष्टो निधिस्तता। त्यो यसो नारदीलाई बस्न दिएको, यसो काठको पिरा उचालेको त त्यहाँ त हिरा मोती मुगाहरू अनि सुनहरू चाँदीहरू एकदम पुरा टन्न भरिपूर्ण रहेछन्। आश्चर्यचकित भइन्। व्रतोपदेश मात्रं वै नायं दातुं मुनीश्वर। अनि यो व्रत उपदेश गर्न मात्रै त नारदजी आउनुभएको होइन रहेछ, मलाई यो व्रतको विधि भन्न मात्रै त नारदजी आउनुभएको रहेनछ, मलाई त कल्याण गर्न पनि आउनुभएको रहेछ। धर्म व्याजेर निधिमपि मह्यं दातुं समागत, धर्मको उपदेश गर्नका लागि अनि मलाई यो धन सम्पत्ति छोड्नका लागि आउनुभएको रहेछ। नारद मुनिलाई मेरो कोटि कोटि प्रणाम छ, भक्तवत्सल भगवानको जय हो। यस्तो सम्झना गर्न लागिन्। ततसा तद व्रतं चक्रे मुनिनाभीतं यथा। नारदजीले जुन हिसाबले भन्नुभएको थियो त्यही हिसाबले अब यत्रो धन सम्पत्ति भयो, मैले स्वस्थानीको व्रत गर्नुपर्दछ। पौष शुक्ल पूर्णिमामा यो नङ काटेर एक छाक खान सुरु गरेर नुहाइधुवाइ गरेर चोखा लुगा लगाएर अनि माघ महिनाको पूर्णिमासम्म, माघ शुक्ल पूर्णिमासम्म मैले व्रत बस्नु पर्दछ भनेर यस्तो मनमा विचार गरिन्। ततः उपाष्टकं तु संस्थाप्य पुत्रागमनकाङ्क्षया। नारदजीले भन्नुभएको थियो 100 100 चढाउनु, 108 चढाउनु, 8 अलग्गै चढाउनु, 100 100 एक ठाउँ चढाउनु, अनि 8 चाहिँ आफ्ना श्रीमानलाई दिनु, श्रीमान नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, त्यो नभए गङ्गामा बगाइदिनु। यस्ता कुराहरू नारदजीले सुनाउनु भयो। सुनाइसकेपछि सबै पूजा आजा गरिसकेपछि के गरिनुभयो गोमा माताले भने 100 100 100 झिकेर आफूले आफ्नो भोजनका लागि राख्नुभयो। 8 8 किसिमका जति थिए ती 8 किसिमका जति चढाएका सामग्रीहरू थिए त्यो चाहिँ पिताजीको खोजी गर्न गएको मेरो छोरो नवराज आएपछि उसलाई दिन्छु भनेर एक ठाउँ राखिन्। उपाष्टकम तु संस्थाप्य, ती आठवटा सेल रोटी, आठवटा मालपुवा जे जे छन्, पुत्र गमनकाङ्क्षया, छोरो आइपुगोस् है अनि यो छोरालाई भक्षण गराउँछु भनिन् अनि राखिन्। स्वयं शतम सा बुभुजे सीताक्षी रघृतैऋतम, 100 100वटा चाहिँ आफैले पान गरिन्। सीताक्षी रघृतैऋतम, अब त्यो घिउले युक्त भएका अनि त्यो दुध घिउ आदि इत्यादिले बनाइएका चिजहरू आफूले भोजन गरिन्। तद्व्रतस्य प्रभावेण रात्रौ तत्पुत्र आगतः, त्यो व्रतका प्रभावले गरिकन गोमाका पुत्र नवराज राति नै आइपुग्ने काम गरे, राति नै आए। आशीर्भिर अर्चयामास सुनुनासौ नमस्कृताः, आफ्नी माता गोमालाई नमस्कार गरे, किनकि बसाइँ सरेर गइसकेकी थिइन् गोमा। सोध्दै सोध्दै मेरी आमा कता हुनुहुन्छ भन्दै खोज्दै खोज्दै नवराज आइपुगे। अनि उपाष्टकम च पुत्राय ददौ सा गोमयोद्भवः, गोमाले ती आठ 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 जति सङ्ख्याका थिए त्यो आफ्ना छोरालाई, लु बाबु स्वस्थानीको व्रत गरेकी थिएँ, पूजा लगाएकी थिएँ, यो 8 8वटा चिज चढाएर राखेको छु तिम्रा लागि, तिमीले यो भक्षण गर भनेर यसरी भन्न लागिन्। दत्तम पुपम सब बुझे सीताक्षी रकृतैरुतम, ती सबै कुरा जे जे छन् ती आफूले चढाएका ती सबै छोरालाई दिन्। परस्पर कथां श्रुत्वा उभाभ्याम गमिता निशाः, दुवैजनाले आमा छोराले के गरे, स्वस्थानी भगवतीको कथा सुन्न लागे। रातभरि कथा सुनेर अनि पिताजीको खबर खबर भनिसकेपछि अनि आफ्नो कथा सुनेर पिताजीको खबर खबर अहिले भन्नुभएको छैन नवराजले, कुन खबर कति बेर भन्ने कसरी भन्ने भन्ने कुरा विचार हुन्छ। त्यसैले नवराजले आमा जति खुसी हुनुहुन्थ्यो आफू पनि त्यतिकै खुसी हुनुभयो। यो पूजा सकियोस्, रात बितोस् अनि त्यस पछाडि सुनाउँछु भन्ने भावना गर्नुभयो। अनि बिस्तारो बिस्तारो बिहान भयो। बिहान भइसकेपछि प्रातस्तत स जननी नवराज मुवाच गङ्गा तीरे गत्वा त्वं स्नानं कुरु च पुत्रक। हे बाबु, देश देशान्तर कहाँ कहाँ घुम्यौ, कहिले कसले छोको खायो, कहिले के गर्यौ, कहिले तिम्रा नित्य कर्महरू भएनन् होला, त्यसैले तिमीले गएर गङ्गाजीमा नुहाएर आउनुपर्छ बाबु, गङ्गामा नुहाउन जाऊ भन्नुभयो। अनि गङ्गामा ततो विश्वेश्वरम देवम ध्यानेन परिचिन्तय, अनि गङ्गामा स्नान गरिसकेपछि विश्वेश्वर भगवानको, विश्वनाथ भगवानको ध्यान गर्नुपर्दछ हे बाबु भनेर भन्नुभयो। इति मातृवच श्रुत्वा कृतगङ्गा प्लवो द्विजः कृत्वा वैश्वेश्वरीं पूजां महास्तोत्रमुवाच। नवराज गङ्गाजीमा जानुभयो। गङ्गाजीमा गइसकेपछि भगवती विश्वेश्वरी भगवतीको पूजा गर्नुभयो, एकदम स्तोत्र पढ्नुभयो। स्तोत्र लामो छ, यहाँ चाहिँ अलिकति स्तोत्र छ। यो स्तोत्र यं वै वेदो वेदनो नैव विष्णु हिनो वा वेद नरसयो नैव वाणी तं वेदेशं तं देवेशं मादृश कोल्प बुद्धिर् यथार्थाद् वै वेद्यहो विश्वनाथम्। वेदले, शास्त्र पुराणहरूले, विद्वान जनहरूले जसले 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 जुन हिसाबले हजुरलाई, हजुर बाणीले जुन जुन बाणीले हजुरलाई पुकार गर्दछन्, म अल्प बुद्धि भएको, सानो विचार भएको, एकदम कमजोर ओठ निचोर्दाखेरि दुध आउने बालकले के जान्दछ र भनेर मलाई क्षमा गर्नुहोला हे प्रभु भनेर भन्नुभयो। यत्तिकैमा भगवानले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि नवराज हात जोडेर भन्नुहुन्छ, यौ तौ शङ्ख कपाल भूषित करो मालस्ति मालाधरो देवौ द्वारवती श्मशान निलयो नागारी गोवाहनौ द्वित्रकचौ बलिदक्ष यज्ञ मथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्स गङ्गाधरो। दुवै हरिहर भगवानलाई नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। विष्णु भगवान र शङ्करजीलाई नमस्कार गर्नुहुन्छ।
जसले यो तौ जो दुईजना हुनुहुन्छ, दुवैजनाले शङ्ख र कपाल कपाट अथवा मुण्डमाला धारण गर्नुभएको छ। यस्तै यस्तै विष्णु भगवान र शङ्करजीका जुन अलङ्कारहरू थिए त्यस्तै भगवान हरिहर भगवानलाई यहाँ त एउटा पार्टीको भयो भने अर्को पार्टीमा आउन जान बन्द हुन्छ, यहाँ त एउटा जातको भयो भने अर्को जातमा आउन जान बन्द हुन्छ, एउटा थरको भयो भने अर्को थरमा बन्द हुन्छ। कतिजनालाई पिर पर्छ, कतिजनालाई उ गर्छ। यहाँ भगवान विष्णु र शङ्करजीको एउटै श्लोकले वन्दना गर्नुहुन्छ नवराजजी। हेर्नुहोस्, एकै ठाउँमा हुनुहुन्छ ब्रह्मा र भगवान शिव र विष्णुजी। अनि त्यसरी यो संसार चलेको छ। संसार चलाउनका लागि एकदम निषेध गर्न पाइँदैन। यसरी विश्वनाथ भगवानलाई नमस्कार गर्नुभयो, विष्णु भगवानलाई, विश्वनाथ भगवानलाई अनि हरिहरलाई दुवैजनालाई। यो हजुरले पनि बिहानै उठेर यो दुवै भगवानको स्तोत्र पाठ गर्नुभयो भने यो कल्याण हुनेछ भनेर लेखिएको छ। या श्रुत्वा स्तोत्रमिदं तुष्टो जगाद परमेश्वर। नवराजको यस्तो स्तोत्र सुनिसकेपछि भगवान विश्वनाथ भगवान अत्यन्त खुसी हुनुभयो, परमेश्वर खुसी हुनुभयो। कालान्तरे च ते राज्यम नवराज भविष्यति। भगवानले आशीर्वाद दिनुभयो, कालान्तरमा समय बित्दै जाँदाखेरि तिमी राजा हुनेछौ है नवराज, यसमा कुनै आश्चर्य मान्नु पर्दैन, तिमी राजा हुनेछौ भनेर भगवान हरिहर भगवानले त्यहाँ दर्शन दिनुभयो र भनिदिनुभयो। इत्युक्ता गोमया सोनु मन्तर्धानं गतः शिव। यस्तो शिव भगवानले, परमेश्वर भगवानले ये गोमाका पुत्रलाई नवराजलाई यस्तो आशीर्वाद दिएर अन्तर्धान हुनुभयो। ब्राह्मणोपि वरं प्राप्य जगाम स्वनिकेतनम एतस्मिन् अन्तरे काले लावण्याख्य पुरीश्वर। ती नवराज ब्राह्मण पनि यति भगवानको आशीर्वाद प्राप्त गरिसकेपछि गङ्गा स्नान गरेर घरमा जानुभयो। आमालाई पिताजीका सम्पूर्ण कुरा सुनाउनु भयो अनि पिताजीको मृत्यु भएको कर्मकाण्ड गरेका कुराहरू सबै सुनाउनु भयो। अनि त्यस पछाडि आमाले पनि आफ्ना कृत्य कर्महरू गर्ने काम गर्नुभयो। त्यस पछाडि केही समय बित्दै गयो। तस्मिन् अन्तरे काले लावण्याख्य पुरीश्वर, लावण्य नाम गरेको देशमा यति समय बित्दै जाँदाखेरि लावण्य नाम गरेको देशमा मृत कालवशेनैव राजा पुत्रादिवर्जितः। लावण्य देशका राजा छोराछोरी नभएका रहेछन्, तर उनको मृत्यु भयो। मृत्यु भइसकेपछि के गर्ने भनेर त्यहाँका प्रजाहरूले, त्यहाँका मन्त्रीहरूले, त्यहाँका पण्डित वर्गहरूले के गर्ने होला भनेर लागे। अनि विचार गर्दाखेरि अब यसलाई गर्यो भने हुँदैन, उसलाई गर्यो भने हुँदैन, ल हात्तीलाई दिनुपर्छ। यो एउटा कलश हात्तीलाई बोकाएर हात्तीले जसलाई यो कलशको जलले अभिषेक गरिदिन्छ उसैलाई राजा बनाउने भनेर यस्तो निश्चय गरेका थिए। त्यही मृतकालवशेनैव राजा पुत्रादिवर्जितः, छोराछोरी नभएका राजा मृत्यु भए। तस्मिन् देशे गजेन्द्रेण कश्चित राजा विधीयते। त्यो लावण्य नाम गरेको देशमा चाहिँ एउटा हात्तीले नै राजा खोज्ने चलन रहेछ, अथवा त्यो बेलादेखि त्यति चलन गरे। इति श्रुत्वा देश देशाद आगता लोक पङ्क्तयः। यस्तो राजाले राजा छान्नका लागि हात्ती आउँदैछ है कलशमा जल बोकेर भनेर सबैजनाले देश देशमा गाउँ गाउँमा सुन्न लागे। सबैले सुने, वरपर सबले सुने। इति श्रुत्वा देश देशाद आगता लोक पङ्क्तय। सबै त्यहाँ एकदम पुरा वर्षाको भेल बगे जस्तो सबै आउन लागे। राजा बन्नलाई, यहाँ एउटा प्रधानमन्त्री बन्नलाई त कत्रो आपत हुन्छ, राजा बन्नलाई को नआउला। आए दौडा दौडी गरेर जसरी वर्षाको भेल बग्छ त्यसै गरी कहाँ हिँडेको भनेर कसैलाई सोध्ने फुर्सद छैन। दौडा दौडी म पहिले पुगेँ भने बा मलाई पो राजा बनाइदिइहाल्छ कि म राजा भएँ भने अब फेरि त्यतातिर जान्छ। राजा भयो भने प्रजाको पालन पोषण गर्छु छोराछोरी जस्तै भनेर कसम खाइन्छ, भरे पछाडि फेरि फेरि कता जान्छ जान्छ त्यहाँ गइसकेपछि हेर्नुहोस् यस्तो छ। अब सबै पङ्क्तिबद्ध भएर आए। वस्त्र अलङ्कार सम्पूर्ण नाना शोभा समन्विता। ओहम सद्धज भएर राजा बन्नु छ त्यति सहिलै छ। आफ्ना घरमा भएका जे जस्ता कपडाहरू छन् टणाक टुणुक पारेर बाँधबुँध पारेर काखी मुनि यसो गन्ध छर्केर दौडा दौडी आए, सबजना आए आउन पनि। वस्त्र अलङ्कार सम्पूर्ण नाना शोभा समन्विता स्थिता लावण्य पथ्यासु राज्य लोभेन वै नरः। राजा बन्ने लोभले सबै मान्छेहरू, छोरा मान्छेहरू कोही घरमा बसेनन्, सबै दौडा दौडी गरेर लावण्य देशमा आए। बाटामा छन्, दरबारदेखि बाटोघाटो सब भरिएको छ। गोमयासापि लोभेन लोभेन सपुत्र सगृहादयौ सपुत्र लज्जयासा भई सन्तस्तौ गृहकोणतः। गोमाले पनि आफ्नै कुटीको बाहिरतिर अब लाइन पङ्क्ति त्यहीँ आइपुग्यो। त्यहीँनिर अब हेरौँ न त के के गर्दछन् भनेर यसो यसो सानो टालटुल पारेका लुगा कपडा लगाएर यसो कसैले देखिहाल्छन् कि देख्यो भने झतौरी किन आयो कि भन्लान् भनेर यसो गृह कोण त भनेको घरको कुनामा लुक्दै लुक्दै यसो च्याउँदै गरिन्। नवराज पनि त्यहीँ थिए।
यस्तो गर्न लागिन्। सजलम स्वर्ण कुम्भञ्च गृहीत्वा राजमार्गतः, जलले भरिएको सुनको कलश बोकेर राजमार्गबाट हात्तीहरू आउन लागे। कोही बाजा बजाउँछन्, कोही शङ्खध्वनि गर्छन्, एकदम पुरा शान्ति पाठ पढ्नेहरू छन्, एकदम जताततै छन्। यहाँ एउटा मन्त्रीको दौडधुप हुँदा त राम्रै पुरा दिनभरि दिनभरि बाटो बन्द हुन्छ, त्यहाँ त राजा छनौट छ, हात्ती आउँदैछ, सब राजा दरबारबाट रवा लस्कर बाजा गाजाका सहित आउँदैछन्, के के होला के के होला, बाफ रे बाफ भयो। अनि तेसु सर्वेषु तिष्ठतसु गजेन्द्र अन्वेषयन् नरान्, त्यही ती बसेका मध्येमा हात्तीले यता हेर्दै उता हेर्दै आफ्ना सुनको कलशमा बोकेको, सुनमा च्यापेर बोकेको जलको कलश छ, त्यसमा त्यो राजा खोज्दै खोज्दै हात्ती पनि अगाडि अगाडि जान लाग्यो। गृह कोणगत सोभै नवराज समात्रिक, त्यो सानो एउटा कुटीको छेउमा लुकेर बसेका ती गोमा र नवराजलाई यसो हात्तीले विचार गर्यो, त्यहाँ पुग्यो। स्नापितस्तज्जले नैव सस्कन्धे स्थापितस्तदा, नवराजलाई चाहिँ त्यो सुनको कलशमा भएको जलको फुल सुनले च्यापेर पानी छ्यापिदिहाल्यो। त्यति मात्रै गरेन हात्तीले, के गर्यो भने सुनले च्याप्प समातेर आफ्ना पीठमा राखेर ढाडमा राखेर अब लिएर जान लाग्यो। अरू हेरेका हेरे भए, अरू चाहिँ ताली पिट्दै पिट्दै धिक्कार छ मेरो जन्म भन्न लागे। राजगृहम सनितश्च दोलया तत्प्रसुरपि, राज मन्दिरमा राज दरबारमा लिएर गए। अनि त्यस पछाडि त्यहाँ त एकदम पङ्खाहरू हम्किन लागे, राजालाई गरिने प्रचारहरू गरे। पुरोहितादयश्चक्रु सर्वे तस्याभिषेचनम, ब्राह्मणहरू आए, भद्रं कर्णेभि शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्रा, वेद मन्त्रहरू पढ्न लागे। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज, कोही पढ्न लागे, कोही तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। ब्राह्मण वर्गहरू सबै जताततै भए। राज्याभिषेक हुन लाग्यो नवराजलाई। अनि अभिषेक गर्न लागे। वीणा मृदङ्ग पटह शङ्ख दुन्दुभिनी स्वनै, वीणाहरू बज्न लागे, मृदङ्गहरू ढोलहरू तबलाहरू बज्न लागे, हार्मोनियम र दुन्दुबीहरू बज्न लागे, विभिन्न किसिमका राजदरबारका बाजाहरू बज्न लागे, विभिन्न किसिमका। लाजा पुष्पादि सिन्दुरैर्युक्तं प्राप्य महोत्सवम्, लाजा फुल दुबो सिन्दुर मिसाएर जताततै जय जयकार गर्दै नवराजको जय होस् भन्दै जताततै पुरा छर्किन लागे, पुष्पवृष्टि गर्न लागे। त्यो राज संस्थामा अथवा राजा बनाएर नवराजा राज्य अभिषेक गर्दै गरेको समय हो। नवराजोति वरिष्ठ सिंहासनगत प्रभु, अत्यन्त सुदृढ सिंहासनमा गएर नवराज राजा बने। मातरम परिपप्रच्छ प्रियामेक गतेति भई। यति बेरसम्म आफ्नी श्रीमती कता छिन् के छिन् थाहा छैन। राजा भइसकेपछि नवराजले आमालाई सोधे, चन्द्रावती कता गइन् हजुरकी बुहारी भनेर सोधे। अनि स्वस्थानीम सा न जानाति मातरम परिपप्रच्छ प्रियामेक गतेति वै स्वस्थानीम सा न जानाति सर्वकष्ट विनाशिनीम। अब आमालाई सोधे, स्वस्थानी, यो स्वस्थानी भगवतीको महिमा नजानेर यो स्वस्थानी भगवतीको महिमा जान्नेले यसै गरी दुःख कष्टहरू नष्ट भएर जान्छन्, यसै गरी सबै अरिष्टहरू समाप्त भएर जान्छन् भन्ने कुरा जान्नु पर्दछ। तत्प्रसादेन भूपोहम जातो वै तत्प्रभावतः। त्यही स्वस्थानीको व्रतको प्रभावले गरिकन, आफ्ना पिताजीको कर्मकाण्ड पनि गरेर पितृको आशीर्वादको कारणले गरिकन त्यो नवराज राजा हुने काम गरे। महत् दुःखम तया प्राप्त मृत्युक्त मातरम प्रति। अनि यसै गरी यस्तो दुःख चाहिँ यही दुःख जानुको कारण चाहिँ भगवती स्वस्थानी महारानीको यो कृपाले हो भनेर आमा छोरा कुराकानी गरे। त्यहाँ राजा भइसकेपछि अनि प्रियायै प्रेषय दोलाम गतास्तस्याज्ञया जना। आमाले पनि भर्खरकी बिहा गरेकी युवती केटी थिए, अब मेरो जस्तो ढिँडो रोटो के खान्थे र उता माइत गई अलिकति मजाले मिठो मसिनो खानका लागि मार्सी धानको चामल होला माइतमा उतैतिर गयो भनेर आमाले सुनाइदिने काम गरिन्। अनि के भने अब त घरमा दुःख नहोला नि, अब चाहिँ के गर्नु पर्दछ भन्दाखेरि प्रियायै प्रेषय दोलाम गतास्तस्याज्ञया जना। त्यहाँ एकदम मेरी श्रीमतीलाई ल्याउनका लागि कुनै पाल्की लिएर कोही मान्छे पठाउनु पर्यो माइत ससुरालतिर भनेर नवराज राजाले भन्न लागे।
ददृशुस्तां श्रियं ते वै नदीतीर निवासिनीं ततो पृच्छन् हि का त्वं भो नवराज प्रिया कुतः तै पृष्ठ सा चारुनेत्र कथयामास भारिकान्। अब त्यहाँ यी नवराज र गोमा कता गए, के गरे, यो त्यहाँ गाउँका मान्छेहरूले सबैले चासो गर्दै गर्न लागे। अनि त्यस पछाडि यो किनारमा बसेकी थिइन्, अत्यन्त दुःख पाएकी थिइन्। अब त्यस पछाडि बुहारीले पनि छोडेर माइत गइन्, नवराज पनि कता हिँडेका थिए। त्यस पछाडि गोमा पनि यो गाउँ छोडेर हिँड्न् भने त्यताउँदी ततो पृच्छन् हिका त्वं भो नवराज प्रिया कुतः। अनि गाउँ गाउँमा ती पाल्की लिएर जानेहरूले नवराजकी श्रीमती कता गएकी छिन्, कहाँ छिन्, के तपाईँहरूले देख्नु भएको छ चन्द्रावतीलाई भन्दै सोध्दै सोध्दै ती पाल्की लिएर जानेहरू गए। ततो पृच्छन् हिका त्वं भो नवराज प्रिया कुतः तै पृष्ठ सा चारु नेत्र कथयामास भारिकान्। सबैजनाले ती पाल्की बोक्नेहरूलाई यहाँ भन्न लागे। उनी त पत्नी हम नवराजस्य परम प्रीतिदायिनी गोमया पति माता च गच्छामो यत्र मत प्रभु। हामीले गोमा र नवराज भएका ठाउँमा लिएर जानुपर्नेछ, पाल्की लिएर आएका छौँ। ती चन्द्रावती कहाँ छिन्, त्यो चन्द्रावतीको पत्ता लगाएर हामीले लिएर जानुपर्नेछ भन्दै सोध्दै सोध्दै गए। तस्यास्तद् वचनं श्रुत्वा भटास्ते हर्ष संयुता। अनि गाउँलेहरूले चाहिँ यही गाउँमा उनको माइती हो, त्यो माइती घरमा गएर सोध्नुहोस् भनेपछि उनका माइतीतिर पुगे अनि त्यहाँ गए। त्यस पछाडि तैर्भार वाहकै सर्वैर दोलायां स्थापयित्वा तम भेटे। एकदम खुसी भए त्यहाँ गएर ती बोक्ने पाल्की बोक्नेहरू भटास्ते हर्ष संयुता, ती पाल्की बोक्नेहरू हर्षले युग गदगद भए। अनि त्यहाँ पाल्कीमा राखे दोलायां स्थापयित्वा तम प्रेषयामास मासुरादृताः। चन्द्रावतीलाई पाल्कीमा राखेर बोकेर ज्याइकुटी पार्दै पार्दै लिएर आउने भए, आउँदै गए। तैर्भारवाहकै सर्वैर दोलानीता नदी तटे। साली नदीका किनारमा आइपुगेपछि त्यहाँ आइपुगे, बोकेर त्यो पाल्की बोकेर त्यहाँ आए। तैर्भारवाहकै सर्वे दोलानीता नदी तटे, नदीका किनारमा आए। साली नदीका किनारमा आइसकेपछि अप्सरोभिकृतं तत्र ददृशुस्ते व्रतोत्तमम्। अप्सराहरू बसेर स्वस्थानी भगवतीको व्रत गरिरहेका रहेछन्, पूजा लगाइरहेका रहेछन् साली नदीका किनारमा। तदृष्ट्वा भारिका सर्वे तामास्वास्य गतस्ततः। तदृष्ट्वा भारिका सर्वे, अब ती भारी यसो बिसाए, गलेका थिए, नदीका किनारमा बिसाए, एकछिन बसौँ महारानी भने। अनि त्यस पछाडि त्यो पूजा लगाइराखेको ठाउँमा गए। तिनीहरूलाई सोधे, हजुरहरूले यो के गरिराख्नु भएको हो, यो कुन भगवानको पूजा हो भनेर सोधे। यत्र अप्सरो गणे सर्वै स्वस्थानी व्रतमादृतम। सबै अप्सरागणले युक्त भएका ती सबैले भने यो भगवती स्वस्थानी भगवतीको स्वस्थानी भनेको आफ्नो ठाउँमा बस्नुपर्छ। त्यो नवराजले छोडेर गए, खाना पाइएन भनेर माइत जानु भन्दा पनि घरमा बस्नु पर्थ्यो। स्वस्थानी भनेको आफ्नो ठाउँमा बस्नु पर्थ्यो, विवाह गरेर दिइसकेकी चेली। अनि सबैले यो स्वस्थानीमा प्राय गरेर यही छ, आफ्नो ठाउँमा बस्नेहरूको मुक्ति भएको छ, एकदम गति सुगति भएको छ, दुःख नाश भएको छ भने आफ्ना आफ्ना स्थानमा नबस्नेहरूको दुर्गति भएका कुराहरू यसमा आएका छन्। अब भारीका उचो, भारीकाहरूले सोध्न लागे, भारी बोक्नेहरूले सोध्न लागे, भो भो देव्या किमेतद्वै क्रियते व्रतमुत्तमम्। हे देवताहरू हो, हे देवीहरू हो, हे महारानीहरू हो, कुन देवताको यो अति उत्तम व्रत गर्नुभयो, पूजा गर्नुभयो हजुरहरूले भनेपछि अप्सरा उचो, अप्सराहरू भन्छन् स्वस्थानी व्रतमेतद्धि सर्वकाम फलप्रदम्। यो स्वस्थानीको व्रत हो, महाशयहरू सबै फल प्रदान गर्नुहुन्छ। एतद् व्रत प्रभावेण स्वर्गलोकं मह्यते। यसको व्रतको प्रभावले स्वर्गलोक प्राप्त हुन्छ। इति श्रुत्वा भारिकास्ते पुष्पादीनि प्रदाच्य वै। यति गर्दाखेरि अलिकति ढिलो भयो, त्यहाँको फलहरू प्रसादहरू दिएर ल हजुरहरूले पनि यो स्वस्थानी भगवतीको प्रसाद लिनुहोला भनेर हातमा दिनुभयो, टीका लगाइदिनु भयो, त्यहाँ चढाएका प्रसादहरू खान दिनुभयो अप्सराहरूले। अनि खाइ त्यहाँबाट खाँदै खाँदै खाना त खाएनन् तिनीहरूले, हातमा बोकेर गए। अप्सरो विषय मात्र स्वस्थानी चक्रिरे व्रतम। अप्सराहरूले सँगै भएर ती भारी बोक्नेहरूले ती चन्द्रावतीलाई बोकेर लाने ती पाल्की बोक्नेहरूले पनि एकछिन बसेर व्रत गरे, व्रतको विधि विधान सुने। पुनस्तत्र समायाता यत्र सा भोगिनी स्थिता। जो नवराजकी भोगिनी भनेको नवराजकी श्रीमती जो चन्द्रावती थिइन् त्यहाँ आइपुगे।
आइपुगेपछि ततोतीव प्रकुदासित विलम्बेन च सा प्रिया, ढिलो भइसक्यो यत्रो बेर भनेर त्यो चाहिँ फुलेर यत्री भएकी रहेछन्, फुलेर एकदम बोक्क परेकी रहेछन् चन्द्रावती। अनि भन्न लागिन्, रिसले आगो भएर भन्न लागिन्, आफै हिँडेर गएकी भए हुन्थ्यो होला नि त, अर्काले बोकेर लानु पर्ने, तीमाथि पनि रिसाएर चोपट्टै किन ढिलो गर्यौ तिमीहरूले, तिमीहरूलाई मैले जानेछ भनेर एकदम पुरा ठुलो ठुलो स्वरले कराउन लागिन्। अनि उनीहरूले भने सापुपतिलकान् दृष्ट्वा भारवाहन मुदान्वितान् सपुष्प फलहस्ताब्जान् नाहतान् पापिनी वधो। भगवती माताको स्वस्थानी भगवतीको पूजा अर्चना हुँदै रहेछ महारानी, एकछिन हामी पनि सहभागी भयौँ, प्रसाद लिएर आएका छौँ, हजुरलाई पनि यो मालपुवा ल्याएका छौँ, तिलका लड्डुहरू ल्याएका छौँ, हजुरलाई पनि यो फुल ल्याएका छौँ, हजुरले पनि यो प्रसाद ग्रहण गरिबक्स्योस् भनेर भने। त्यस पछाडि थु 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 गरी फाली लातले जमिनमा फालेर कुल्ची दिन्। थु थु थु, यस्तो को स्वस्थानी हो, को के हो भनेर रिसले आगो भएर तिनले त भुइँमा फालेर कुल्ची कल्ची पारिदिन् स्वस्थानीको प्रसादलाई। यसरी ती चन्द्रावतीले यस्तो गरिन्। भारवाह विलम्बो हि स्म विक्रियते कुतः इति श्रुत भारवाह विज्ञप्तं चक्रिणे मुदा। अनि किन ढिलो गर्यौ भनेर यसरी कराउँदै गर्दाखेरि उनीहरूले सबै कुरा भने, किनकि भार किन ढिलो भयो त्यो सबै कुरा ती पाल्की बोक्नेहरूले भने इति श्रुत भारवाह विज्ञप्तं चक्रिणे मुदा। के भने भने अप्सरोभिकृतं चैव नाना कामप्रदं शुभं स्वस्थान्याच्चक व्रतं दृष्ट्वा न श्रद्धा समजायतः। अप्सराहरू सबै भएर देवताहरू भएर सबैले स्वस्थानीको व्रत गर्दै रहेका रहेछन्। त्यहाँ पुगेपछि त हामीलाई हिँड्न मन लागेन, यस्तो व्रतमा एकछिन बस्नु पर्दछ भनेर हामीलाई पनि न श्रद्धा, हामीलाई पनि न दृष्ट्वा न श्रद्धा समजायत, हामीहरूलाई सबैलाई श्रद्धा आयो। त्यस पछाडि फल विलासी विषैव यसमा वीरपि तत्कृतम, हामीलाई पनि त फलको आशा हुन्छ नि महारानी, हामीले पनि केही व्रत गरिसकेपछि पुण्य बढोस् भनेर हामीलाई पनि केही आशा भयो, आशा नभइकन त हुँदैन, आशा भयो, हामीले पनि त्यो व्रतको पूजा लगाउने काम गऱ्यौँ, त्यो पूजामा सहभागी भयौँ। भवदर्थम पुष्पफलम समानितम गृहाण भो, हजुरलाई पनि यो फल पुष्पहरू ल्याइदिएका छौँ महारानी, हजुरले रिस त्यागी बक्सियोस्, हजुरले रिस नगरी बक्सियोस् भनेर भन्न लागे। यसो भन्न थाले। एतत् श्रुत्वा महावाक्यं क्रुद्धातीव वदद तदा स्वस्थानी कामयाद्यापि वेदे लोके च न श्रुता। यति सुन्ने बित्तिकै रिसाएको मान्छेलाई के हुन्छ, रिसाएर वेद पढिँदैन भन्छन्। यस्तो सुन्ने बित्तिकै अत्यन्त रिसले आगो भएर को स्वस्थानी हो, न वेदमा भनिएको छ, न मैले कहिले सुनेकी छु, न कहीँ छ, को स्वस्थानी, के स्वस्थानी, यसरी एकदम पुरा निन्दा गर्न लागिन्। यति वज्रसमं वाक्यम मुक्ता सा पापिनी तदा, पाप विचार आयो अनि यस्तो भन्न लागिन्। अनि तद दत्त पुष्प फलयोस चक्रे सा क्षेपणम रुषा, रिसले त्यो दिएका फल पुष्पहरू सबै भुइँमा फालिदिन्। तस्य तस्तत कर्मदोलाय दृष्ट संस्थाप्य पापिनी निन्युन्मार्गेण त्वरया भारवाह भयान्वितः। यसरी फ्याँकिसकेपछि अब त्यो पाल्की बोकेर नदीमा तर्न लाग्दाखेरि एकदम आँधीहुरी आयो, बाढी आउन लाग्यो, एकदम डरलाग्दो भयो। निन्नुर्मार्गेण त्वरया भारवाह भयान्विता, पाल्की बोक्नेहरूलाई एकदम डर लाग्यो, बाढी आयो, आँधी आयो, जताततै कालो मैलो भयो, बिजुली चम्किन थाल्यो, गड्याङ गुडुङ गर्न लाग्यो, एकदम डर लाग्दो भयो। अथ तत्र समायात अल्पजला सुगमा नदी, एकदम त्यो साली नदी अथवा जुन नदी थियो जहाँबाट सुरु भएको थियो त्यो नदीमा अत्यन्त बाढी, भेलबाढीले एकदम पुरा भरियो। अनि त्यस बिचमा पुगेका बेखतमा यस्तो भयो। त्यसपछि तेताम हि पापिनीं निन्युर नदीं तर्तुं तदा यदा प्रिया तदा प्रलयन मेघा गर्जनं चक्रिणे प्रदा। त्यहाँ तर्न लाग्दाखेरि नदीका बिचमा पुगेका थिए, एकदम गड्याङ गुडुङ भयो, गर्जनम मेघा गर्जनम, मेघ गर्जन लाग्यो, बिजुली चम्किन लाग्यो, चटाङ र चुटुङ हुन भयो। पपात बात बेगेन नदी मध्ये च पापिनी। अब पाल्की बोक्नेहरूलाई नदीले बगाएर लग्यो। अनि चन्द्रावतीलाई चाहिँ त्यहीँ बिचमा अलिकति ढुङ्गा मुढा केही भएका थिए, ठाउँ थियो, त्यहीँनिर नदी मध्ये नदीका बिचमा त्यहीँ ती चन्द्रावती चाहिँ त्यहीँ रहिन्, त्यहीँ बच्न सफल भइन्। सादिष्ट पापिनी जाता गलत कुष्ठेन संयुता। अब त्यहीँ बसेर गलत कुष्ठेन भनेको एकदम कुष्ठ रोगले पीडित भएर हिलै हिलोमा बसेर त्यहीँ एकदम तुरुन्तै तत्कालै एकदम रोगले युक्त भइन् र त्यहीँ रहिन्। तद्व्रतस्य प्रभावेण बाहकास्ते दिवंगता। ती भारी बोक्नेहरू, ती जुन पाल्की बोक्नेहरू थिए त्यो स्वस्थानी भगवतीको व्रतका प्रभावले गरिकन स्वर्गलोकतिर गए। दिवंगता भनेको परम गतिमा प्राप्त भए। तत्पापिनी परसविद्या जलम पातालमाश्रितम। यसो भोक लाग्यो भनेर पानी पिउन लागेकी थिइन्, जलमा त जल त पातालतिर जान लाग्यो, पानी पनि भेटिएन, हिलै हिलोमा बसिन्। सङ्कटम कर्दमम तत्र दृश्यते पथिकै सदा। एकदम डरलाग्दो हिलामा चपचिल्लै हिलाले चपचिल्लै भएर हात गोडामा पानी तरतर बग्ने घाउ छन्, कुष्ठरोग लागेको छ। हिँड्ने हेर्ने यता जाने आउने मान्छेहरू त्यस्तो दुखीलाई हेर्दै हिँड्थे, कसैले सदा सहायता गर्न सक्दैनथे। तत्र 12 वर्षाणि कर्दमे पापिनी स्थिता। 12 वर्षसम्म यसै गरी हिलोमा बिताउने काम भयो। ततो वंशादिभिस्तद्भि शोधितं कर्दमं जनैः। अब त्यो 12 वर्षसम्म त्यही हिलोमा बिताउँदै बिताउँदै गरिन्। कस्तो कस्तो कर्म रहेछ भनेर हिँड्ने मान्छेहरूले पनि यस्तो हिलोमा डुबेर बस्नु परेको छ भनेर भन्न लागे। एकछिन दया गरेर काम छैन, कर्मले गर्दा त्यस्तो हुन्छ। कुशस्थाने च पतिता सकटे दैव योगतः। अब त्यो कुनै आफ्नो कर्म बाँकी रहेछ, त्यस पछाडि कसैले कुशको आसनमा लगेर राखिदिने काम गरे। त्यसरी वंशाग्र संलग्न प्रोत्फुल्ल पापिनी गतः कुशस्थाने च पतिता सङ्कटे दैव योगतः। अब दैवको गतिले के कुशस्थाने भनेको कुश र काश भएको घारीमा लगेर घारी बन्यो त्यहाँ। त्यस पछाडि सर्वदा सा जलदैवन्निर ज्वलया परिपीडिता। त्यो घारी थियो। अब सबै सधैँभरि कहिले पानीले कहिले आगाले त्यो पीडा गर्ने भयो। सुकेको खर घाँसमा आगो लाग्छ, त्यसको पीडा, यता पानी आयो भने खोलामा पानीले बगाउँछ, अर्को पीडा, पीडै पीडाले बिताइन्। ततः स नवराजो हि मातरम प्रतिचोक्तवान्। नवराजले आफ्नी आमालाई सोधे, राजलक्ष्मी सम्प्राप्ते यन्ते माता प्रसादतः। यत्रो राज्यलक्ष्मी प्रसाद प्राप्त भयो भगवतीको कृपाले। सर्वदानं करिष्ये तो ब्राह्मणेभ्यश्च श्रद्धया। अब पाल्की बोकेर लिएर आउनेले लिएर आउँदै होलान् भन्ने लाग्यो। अनि यत्रो राज्य अभिषेक भइसकेपछि त राजाले त एउटा ठुलो यज्ञ गर्नुपर्दछ, ब्राह्मणहरूलाई वेद पढाउनु पर्दछ, भोजन गराउनु पर्दछ, दुखी गरिबहरूलाई पनि खाना लाउन दिनु पर्दछ, यस्तो गर्नुपर्दछ आमा भनेर आमालाई भन्न लागे। अनि जताततै समाचार भयो, शुभ दिन शुभ लग्न पारेर एउटा ठुलो ठुलो राजसूय यज्ञ गर्ने भए, राजाले गर्ने यज्ञ गर्न लागे। अनि त्यस पछाडि सर्वदानं करिष्येहं, सबैलाई दान गर्दछु। इत्युक्त्वा देश देशाच ब्राह्मणा सन्निमन्त्रिता, सबैतिर ब्राह्मणहरूलाई निमन्त्रणा गर्ने भए। कपिल शिष्य संयुक्त तदुद्देश्य जगाम छ। कपिला नाम गरेको कपिल नाम गरेको देशबाट पनि शिष्यले युक्त भएर ते पण्डितहरू त्यहाँ कपिल देशका पण्डितहरू सबै आउन लागे। मुनिना कपिले नाधो, कपिल मुनि पनि आउनुभयो। त्यहाँ शिष्यले संयुक्त भएर कपिल ऋषि पनि आउनुभयो नवराजको त्यो दरबारमा भोजन गर्नका लागि, वेद पढ्नका लागि आउनुभयो आफ्ना शिष्यहरू युक्त भएर। अनि यसो तलतिर हेरेको त तलतिर त एउटी कोही महिला छटपटाइराखेको देख्नुभयो त्यो कुश काँसको घारीमा। मुनिना परिपृष्टा सा दग्धा काष्ठा त्रितिर्वधो। अनि कपिल मुनिले सोध्नुभयो त्यहाँ गएर, यस्तो एकदम दुब्लो पातलो भएर रोगले युक्त भएर तिमी कसकी श्रीमती हौ, कसकी बुहारी हौ, कसकी छोरी हौ, के यस्तो भयो भनेको, केम कुलम केन पापेन चेदृशी ते दशाधुना, के पापले तिम्रो यस्तो यस्तो गति भयो भनेर सोध्नुभयो। मुनेस्तद्वचनं श्रुत्वा पापिनी वाक्यमा ब्रवीत। ती कपिल मुनिको वचन सुनिसकेपछि ती चन्द्रावतीले भनिन्, जात्याहं ब्राह्मणी विप्र व्यवस्था ब्रवत निन्दया। म ब्राह्मणकी बुहारी हुँ अथवा ब्राह्मणकी पत्नी हुँ, म ब्राह्मणकै छोरी हुँ, मलाई यो व्रतको निन्दाले गरिकन मलाई यस्तो अवस्था आयो। हे महाराज, क्षुधामां बाधते विद्वान् भुक्तशेषं यानयः। मलाई भोकले एकदम पीडा लागिरहेको छ अथवा भोक लागेको छ, मलाई क्षुधित छु, मलाई हजुरले फर्किएर आउँदाखेरि मलाई अलिकति केही खानेकुरा ल्याइदिनु होला, त्यति भए पुग्छ भनेर भनिन्। तेनैव मे क्षुधा शान्ति ऋत्यवं प्रार्थयाम्यहम्।
अहिले मैले प्रार्थना गर्ने भनेको हजुरलाई त्यति मात्रै हो, हे महाराज मलाई यो भोक शान्त गर्नका लागि केही लिएर आइदिनु होला भन्नुभयो। त्यस पछाडि कपिल मुनि चाहिँ ओम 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 भनेर तीन पटक ओमित्युक्त गतो विप्रो नवराज निवेशन, नवराजको दरबारतिर लाग्नुभयो। तत्र भुक्त मदभोज्यम दानानि प्राप्य भए ततः, सबै त्यहाँ यज्ञ यज्ञादि सम्पूर्ण भयो, भोजनहरू भयो। अनि त्यस पछाडि ती कपिल मुनि चाहिँ यताउता यताउता हेर्न लागे। सर्वे द्विजागता गेहान स्वन स्वनेव मुदान्वितः, सबै खुसी खुसी भएर सुनका मुद्राहरू चाँदीका सिक्काहरू लिएर गए। तर मुनिना याचितुं नैव शक्यते लज्जया तदा, कपिल मुनि चाहिँ लाजले माग्न पनि सकेनन्, त्यत्रो दिएको छ के गर्ने होला, यताउता यताउता गर्न थाले। किनकि त्यहाँ के दक्षिणा प्राप्त गरिसकेपछि ब्राह्मणहरूलाई यज्ञ छोड्नुपर्छ र जानुपर्दछ। त्यसैले के गर्नुहुन्छ भन्दाखेरि यताउता यताउता दक्षिणा पनि दिइसकेको छ, यताउता गर्न लाग्नुभयो। इतस्ततो भ्रमण विप्रो नवराज नृपाङ्गणे, राजदरबारको नवराजको दरबारको बाहिरतिर आँगनमा यता उता घुम्न लाग्नुभयो। केही हराए जस्तो, केही खोजे जस्तो, केही बिर्सिए जस्तो। मात्र नृपस्य दृष्टोसौ ततो जिज्ञासितो द्विजः। नवराजले पनि ती ब्राह्मणलाई केही अभिलाषा छ क्या भनेर आमालाई सोध्न लाग्नुभयो। नृपमात्र मुनि पृष्ठ किम कार्यं भवतस्त्विह। राजाले नृपम अत्र कि मुनि पृष्ठ, राजाले नवराजले ती मुनिलाई सोध्नुभयो के हजुरको के चित्त बुझेन भनेर सोध्नुभयो। तेन चोक्तम पदार्थम च याच्यते भोज्य मात्रकम। अनि ती कपिल मुनिले के भन्नुभयो भने बाटोमा कसैलाई अलिकति खानेकुरा लगिदिनु पर्नेछ, मैले जाँदाखेरि वचनबद्ध छु, त्यसैले अलिकति खाना लग्नु पर्यो भन्दाखेरि भाण्डारिका इति श्रुत्वा दातुम भाण्डगृहं ययो। अब त्यो एकदम भान्साघरमा काम गर्नेहरूलाई हुकुम भयो, तुरुन्तै यहाँ ब्राह्मणलाई अलिकति खानेकुरा देऊ, बाटोमा कसैलाई केही दिनु छ भनेर भन्नुभयो। पक्वानादि प्रपूर्णं तद् व्रतनिन्दा प्रभावतः रिक्तं भाण्डागृहं जातं सर्वे दृष्ट्वा सत्रपा। अब त्यहाँ भण्डारमा रहेको खानेकुरा त सबै सिद्धिएछ, किनकि व्रतको निन्दा गरेकी, त्यो व्रतको निन्दा गरेकी थिइन्, त्यसैले ती सबै पकाएका भोज्य पात्रकम सबै खाली देखे। तस्या तद्वचनं ज्ञात्वा कृतवन्तस्तथैव ते। अब गएर भाँडाहरू सबै खाली छन् महाराज, के गर्ने होला भनेर ती भान्सामा काम गर्नेहरूले भने, भान्सेहरूले भने। फेरि नूतने मृण्मये भाण्डे कृत्वा भोज्यम तरान्वितः, माटाका भए पनि भाँडा लिएर आऊ र तुरुन्तै बनाऊ, बनाएर दिनुपर्छ भनेर राजाले भने। अनि वैष्णव्योवाच मुनिर्गतश्च पापेन युक्ता सा यन्न तिष्ठति। फेरि अर्को ल्याएर बनाएर यो जे जति अन्न दिएको थियो त्यो लिएर गए। वैष्णव्योवाच स्वस्थानी परमेश्वर्य विधिवत व्रतमाचर तेन स्वस्थानमा लाभस्ते भविष्यति न संशयः। वैष्णवी आएर भन्न लागिन् स्वस्थानीको व्रत गर, स्वस्थानीको व्रत गरिसकेपछि यो दुःख नाशहरू हुन्छ, दुःख नाश भएर जान्छ, सुखको उदय हुन्छ। इत्युक्तान्तर्हिता देवी वैष्णवी कामरूपिणी। यसरी चन्द्रावतीलाई वैष्णवी भगवतीले दर्शन दिने काम गर्नुभयो, किनकि त्यो नवराजले धर्म कर्म गरेका ठाउँबाट ल्याएको खानेकुरा बाटोमा आउँदै थियो, त्यसको पुण्यको प्रभावले वैष्णवी आएर भन्नुभयो तथा कृतं पदम सर्वं यथा देव्या प्रभासितम। जसरी देवताहरूले देवीहरूले जसरी त्यो भनेका छन् त्यसै गरी व्रत गर्नुपर्दछ। दद्यपूपे यथा तथा देव्या य प्राप्ते व्रत कर्मणि शर्करायास्ततो पूपं नदी पङ्कश्च वै दधि। वैष्णवी भगवतीले यसरी चन्द्रावतीलाई भनिदिइसकेपछि चन्द्रावतीले पनि हे स्वस्थानी भगवती, मैले अपराध गरेको छु, म हजुरको व्रत उपवास गर्छु, व्रत पुरा गरिदिनु होला भनेर यसरी भन्न लागिन्। पूजा गरिन्, नदीमै बसेर पूजा गरिन्। पूजा गरिसकेपछि 100 किसिमका जे जे थिए आफूले भक्षण गरिन्। आठ प्रकारका जे जे चढाएका थिए। कृत्वा समर्पितम बद्ध्वा तद्वयं सत्यतां गतम अष्टापुपं सूत्रादि नमस्कृत्य पुनः पुनः। अब त्यो 8वटा चिजहरू चाहिँ त्यो सेतो कपडाले बाँधेर, पहेँलो डोराले बाँधेर, ढाकेर बाँधेर नद्यां चित्तं तथा शीघ्रं तथा स्पर्शं प्राप्य रागिनी, नदीमा बगाइदिने काम गरेकी थिइन्। नदीमा बग्दै बग्दै जाँदाखेरि नाग र नागिनीहरूको नि बिछोड भएको धेरै वर्ष भइसकेको रहेछ। अनि त्यो 8वटा रोटी त चार चारवटा अलग अलग भएर बगेछन्। 4वटा नागिनीले भेटेछिन्, 4वटा नागले भेटेछन्। अष्टोत्तर शतम वर्षम पुरुषेण विवर्जिता, 108 वर्षसम्म ती नाग र नागिनीहरूको बिछोड भएको रहेछ। नागेन मिलिता या तद यपुपस्पर्शनादिवि। नागले त्यो 8 मध्येको 4वटा ती सेल रोटीहरू भेटेछन्। अनि सर्व पापैर्विनिर्मुक्ता बहुवाती वसुन्दरी। अनि यतातिर नवराजकी पत्नी पनि ती नवराजकी पत्नीलाई पनि पुण्य प्रभाव भयो अनि उनीहरूको राज्यमा राज्य लाभ भयो अथवा उनी पनि राज्यमा प्राप्त भइन्। राज्यमा नवराज राजा र ती चन्द्रावती रानी भएर बस्न लागे। यतापट्टिका ती नागहरू पनि अब मैले 4वटा रोटी भेटेँ, मेरा घर परिवार अथवा मेरी श्रीमती कहाँ होलिन् भनेर नागले सोध्न लागे। नागिनीले पनि मेरा श्रीमान कता होलान् भनेर 4वटा भेटिन्। यसरी आशिचम च ददौ तस्यै नागकन्याति विस्मिता। नागकन्याहरू पनि त्यहाँ ती आशीर्वाद दिएर त्यहाँबाट विस्मित भएर हिँड्न लागे। अनि त्यस पछाडि ततो बभूव सा पापा महालक्ष्मी स्वरूपिणी केनाप्य गत्ययज्ञत कथिता सुन्दरी कथा पति कस्य वच श्रुता नुचरा प्रेषिता पुनः। बाटोमा हिँड्ने मान्छेहरूले फेरि नवराजलाई भन्दै चन्द्रावती त बाटोमा आउँदैछिन् भनेर लगाइदिए। नाना वाद्यादि घोषण वेद घोषण भई ततः विभिन्न किसिमका बाजा गाजा समेत गरेर ल्याओ ती नवराजले भने लिएर आओ ती चन्द्रावतीलाई भनेर पठाए। अब बाजा गाजा समेत गोमयाया पदबन्धम सुन्दरी प्रणनामसाह। गोमाका चरणमा नमन गर्दै सबैजना बोक्ने मान्छेहरू गए, पाल्की लिएर फेरि गए। मात्रा पत्न्या सह च संयुक्तो नवराजो नराधिपः। आफ्नी आमाले सहित भएर, आफ्नी पत्नीले सहित भएर नवराज ठुला राजा भए। त्यस पछाडि प्राप्तम निष्कण्टकम राज्यम बुभुजे सर्वसम्मतम। निष्कण्टक राज्य प्राप्त गरे। व्रत मात्रै गर्नु हुँदैन, व्रतका निष्ठाहरू छन्, व्रतका कर्महरू छन्। यसरी गरिसकेपछि अपुत्रा पुत्रमा प्रोति पत्युप्रीतिं च विन्दति कथा श्रवण मात्रेण हयमेध फलम लभेत। छोराछोरी छैनन् भने छोराछोरी हुन्छन्, अनि पति छैन भने पति प्राप्त हुन्छन्, अथवा पति हराएका छन् भने घरमा आउँछन्, पत्नी नभएकाले पत्नी प्राप्त गर्दछन्। यसरी अखण्ड सौभाग्य प्राप्त हुन्छ। कथा श्रवण मात्र गरे पनि हयमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। हयमेध यज्ञ भनेको चाहिँ यो अश्वमेध यज्ञ जस्तै हो, यस्तै प्राप्त हुन्छ भनिकन यसरी यो कथामा बताइएको छ। अब अन्तिममा हजुरहरूले सुनिदिनु भयो, यो सानो प्रयासले मैले हजुरहरूलाई सुनाएर सुनिदिनु भयो। यहाँहरूलाई पनि यो सम्पूर्ण नेपालीमा वर्णन गरिएका कथा सुनेको फल प्राप्त होस् भन्दै म यहाँ प्रार्थना गर्छु। हजुरहरूले पनि आफ्ना यथास्थानबाट प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। पुनः पनि यहाँहरू सम्पूर्णलाई मेरो नमन छ। धन्यवाद।